Hot News Express.
सुरु गरौँ हट न्युजबाट। काठमाडौँको बानेश्वर क्षेत्रमा गोली हानी दिन दहाडे निर्माण व्यवसायीको हत्या भएको छ। बानेश्वर ठूलो खरीबोट क्षेत्रमा मोटरसाइकलमा आएका दुईजनाले निर्माण व्यवसायी संघका अध्यक्ष शरद कुमार गौचनमाथि गोली हानी फरार भएका थिए। तीनवटा गोली लागेका गौचनको उपचारको क्रममा सिभिल अस्पतालमा मृत्यु भएको हो। गौचनको टाउको र छातीमा गोली हानिएको थियो। प्रत्यक्षदर्शीका अनुसार गाडीभित्र रहेका गौचनमाथि गोली हानिएको थियो। प्रत्यक्षदर्शीका अनुसार पहिला इँटाले हानेर गाडीको सिसा फुटाएपछि गोली हानिएको थियो। बा 13 6 49 48 नम्बरको प्राडो गाडी चढेर घरबाट बाहिर निस्किएको केही बेरमै गौचनमाथि गोली प्रहार भएको थियो। राजधानीको व्यस्त क्षेत्रमा दिन दहाडे गोली प्रहार गरी हत्या भएपछि बानेश्वर क्षेत्र आतंकित बनेको छ। गौचनलाई गोली प्रहार गर्ने समूहको यकिन नभएको र घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गौचनको शव सिभिल अस्पतालमा राखिएको छ।